नेपाल बैंकलाई वित्तीय संस्थालाई मात्र होइन कि आर्थिक रूपमा नेपालको नेतृत्व लिन सक्ने नेतृत्वको आज सफल होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। साथै तपाईहरूको यो कार्यकाल अझ नेपालमा आर्थिक रूपमा अझ उन्नति र प्रगति होस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। ट्रेड युनियनको विषयमा पूर्ववक्ता साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। तपाईहरूको भूमिका राजनीतिक रूपमा पनि सामाजिक रूपमा पनि यो देशको अहम भूमिका खेल्नु भएको छ। चाहे पञ्चायती व्यवस्थाको लागि होस्, चाहे त्यो गणतन्त्र ल्याउन होस्, तपाईहरूको अहम भूमिका छ। तपाईहरूको यो देशलाई राजनीतिक परिवर्तनको लागि धेरै रगत बगाइसकेको छ र ट्रेड युनियनको अहम भूमिका छ, त्यसलाई सबैले स्वीकार गर्नुपर्छ भन्ने मेरो मान्यता हो। जसरी तपाईँ राजनीतिक रूपमा सफल गर्नुभएको छ, सांस्कृतिक रूपमा सफल गर्नुभएको छ, आज ठुलो चुनौतीको रूपमा आर्थिक रूपमा अहिले नेपालको आर्थिक रूपमा निकै नै धराशायी भइराखेको छ। त्यसको नेतृत्व पनि आर्थिक रूपमा पनि बैङ्कहरूको अहम भूमिका हुन्छ। त्यसमा पनि नेपाल राष्ट्र बैङ्क छ, त्यसमा तपाईहरूको वाणिज्य बैङ्कहरू 20वटा जति छ, फिनान्स कम्पनीहरू थुप्रै छन्। सहकारीहरू आज सहकारीहरू दिन प्रत्येक दिन भ्रष्टाचारको र कहाँ लगानी गरेको छ तपाईँलाई थाहा भएकै छ। त्यसकारणले तपाईँहरूलाई ठुलो चुनौतीको रूपमा सहकारीको पैसा राख्ने मान्छेहरूको अब बैङ्कमा राख्दाखेरि कसरी राम्रो गर्न सक्नुहुन्छ त्यतातिर ध्यान दिन मैले आग्रह गर्न चाहन्छु। दोस्रो आग्रह गर्ने, तपाईँहरूसँग पैसा हुँदा हुँदै पनि, डिपोजिट हुँदा हुँदै पनि लामो पिरियडसम्म लोन दिने, लामो एक महिना डेढ महिना लाग्ने लोनको प्रवृत्तिहरू विकास भएको महसुस भएको छ अहिले पनि। र यसो हेर्दाखेरि 20-30 वर्ष अगाडि नेपाल बैङ्कमा मैले खाता खोलेको थिएँ। 30 वर्ष अगाडिको हेर्दाखेरि अहिले हेर्दाखेरि तपाईँलाई म धन्यवाद दिन चाहन्छु कि नेपाल बैङ्कका सम्पूर्ण कर्मचारीहरू यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ र मेहनती हुनुहुन्छ र यो ब्याङ्कलाई एउटा 20वटा जुन बैङ्कहरू छ त्यो बैङ्कमा उत्कृष्ट बैङ्कमा आउनुहुन्छ भन्ने मलाई विश्वास पनि छ। किनभने नेपाल सरकारको 51% सेयर छ। त्यस कारणले नेपाल सरकारको लगानी गरेको ठाउँहरूमा धेरै सफलता प्राप्त गरेहरूको छैन भन्ने कुराहरू उदाहरण सङ्घ संस्थामा देखिन्छ। त्यस कारणले नेपाल बैङ्कको जुन युवाहरू जोस जागरको साथ आइराख्नु भएको छ, तपाईँहरूले सफलता प्राप्त गर्न हुन्छ भन्ने विश्वास छ। अर्को चुनौतीको रूपमा अहिले भर्खर बजेट पेश भएको छ। बजेटको विषयमा अहिले संसदमा छलफल चलिराखेको छ। संसदमा अहिले बजेट 18 खर्बको बजेट छ। त्यसमा अहिले पूर्ववक्ता साथीले भनिसक्नु भएको छ कि 11 खर्ब रुपियाँ त साधारण खर्च छ। त्यसपछि जम्मा अब 7 खर्ब बाँकी भयो। 7 खर्बमा कति खर्ब रुपियाँ त पुँजी व्यवस्थापनमा गर्नलाई, ब्याज तिर्नलाई मात्रै राखेको छ। बाँकी पैसा विकासको पैसा पुँजीगत खर्च हो। र नेपालको पुँजीगत खर्च अहिलेसम्मको प्रेजेन्टसम्म आजसम्मको 50% पनि काट्न सकेको छैन। त्यसकारणले तपाईँहरूको पुँजीगत खर्च बैङ्कबाट राम्रो सरकारले खर्च गर्न सकेन भने तपाईँहरूको आम्दानी, तपाईँको कारोबार, तपाईँको आर्थिक उन्नति कसरी हुन्छ? र ठुला ठुला मेगा प्रोजेक्टहरू नेपालमा अहिले निकै नै अप्ठ्यारो महसुस भइराखेको छ। त्यसकारणले मैले आग्रह गर्न चाहन्छु, तपाईँको नेपाल बैङ्क लिमिटेड काम गर्दाखेरि चुस्त दुरुस्त र राम्रो छ र आइटीको जमाना छ। चाँडोभन्दा चाँडो कुनै पनि लोनहरू सही व्यक्तिलाई सही ठाउँमा कुनै अप्ठ्यारो नगरिकन दिन मैले आग्रह गर्न चाहन्छु। किनभने म पनि एउटा व्यवसायी पनि हो।
एउटा मान्ने पनि हो। म पनि धेरै लोन लिने व्यक्ति पनि परेको छु र मैले त्यो लोनको 100% सफलता पनि प्राप्त गरेको छु। त्यस कारणले तपाईँहरूसित मैले त्यो बैङ्क छोडेर अर्को बैङ्कले पहिले गएको थिएँ, फेरि सुरुवात एउटा सानोबाट सुरुवात गर्दैछु तपाईँको बैङ्कबाट। त्यस कारणले आग्रह गर्न चाहन्छु, तपाईँको बैङ्कमा बढीभन्दा सक्षम व्यक्ति हुनुहुन्छ, मलाई थाहा छ। मैले यसो फेस हेर्दाखेरि सबै युवाहरू हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ। यही शुभकामना दिँदै तपाईँको कार्यकाल, तपाईँको उन्नति प्रगति होस् र यो कार्य समिति अझ सफलता प्राप्त गरोस्। आर्थिक रूपमा आफ्नो बैङ्कलाई मात्र होइन, नेपालको लिडरसिप लिन सक्ने, आर्थिक रूपमा लिडरसिप लिने व्यक्तिको चयन होस्। यही शुभकामना दिँदै आफ्नो दुई शब्द अन्त गर्छु। धन्यवाद। जय नेपाल।
होइन, मैले यहाँ हेर्दैछु, मैले सोधेँ पनि, तपाईँहरूले यत्रोजना वक्ता राख्नुभयो, एउटा महिला वक्ता राख्नु भएन भनेर अध्यक्षजीलाई सोधेँ। सबैको प्रतिनिधित्व तपाईँले नै गरिदिनु भयो भनेकोले त्यताको प्रतिनिधित्व पनि म हुँ, एउटा सांसदको प्रतिनिधि पनि भएर नेपाली काङ्ग्रेसको पनि प्रतिनिधि भएर म तपाईँहरूलाई विश्वस्त गर्न चाहन्छु। तपाईँहरूको कुनै समस्या छ, देशको विधेयकहरूमा केही अप्ठ्यारो छ, तपाईँहरूलाई पार्सलिटी गरेको छ, त्यसको निम्ति हामीले बोलिदिनु छ भने तपाईँहरूसँग हामी बसेर छलफल गरौँला, त्यसलाई के गर्न सकिन्छ त्यो पनि गरौँला। मैले सोधेँ, नेपाल ब्याङ्कमा कति प्रतिशत महिलाहरू अहिले हुनुहुन्छ भन्दा 40% महिलाहरू हुनुहुँदो रहेछ। खुसी पनि लाग्यो। अहिले युवाहरू बाहिर पलायन भइरहेको बेला ब्याङ्किङ सेक्टरमा युवाहरूको धेरै आकर्षण केन्द्र छ र सबै साथीहरूले जाने ठाउँमा ब्याङ्किङ सेक्टरमा जानुभएको छ। त्यसमा 40% महिलाहरू त्यहाँ हुनुहुन्छ भने म आग्रह गर्न चाहन्छु। यहाँ अघि मैले सुने, नयाँ नेतृत्व, युवा नेतृत्व बुढाहरूलाई चाहिँ फिर्ता गरौँ कि राखौँ कि भन्नु होइन। अनुभव बिनाको कुनै पनि कुरा काम लाग्दैन, पढेर मात्रै केही हुँदैन। हामीले देखिसकेका छौँ नि त। यहाँ धेरै ठुला ठुला भाषण गर्ने मान्छे हामीले संसदमा पनि देख्यौँ। यो मुलुकलाई परिवर्तन गर्छु, कुनै पार्टीले केही गर्न सक्दैन भन्ने पार्टीका सांसदहरू पनि देख्यौँ। आज तिनीहरूमाथि कति कुराहरू आइरहेछ। पार्लियामेन्टमा उहाँहरूले कति कुरा बुझ्नु भएको छ, भर्खर अनुभव गर्दै हुनुहुन्छ। त्यस कारणले बुढाको अनुभव, युवाको जोसलाई समायोजन गरेर नेतृत्व लिएर जानुभयो भने सबै कुरामा सफल हुन्छ भन्ने मेरो विश्वास छ। त्यसमा महिलाहरूलाई पनि संसदीय साथमा लिएर जानु भने 51% महिलाहरू भएको देशमा संसदीय लिएर जानुभए पनि तपाईँहरूलाई पनि राम्रो हुन्छ, यो मुलुकलाई पनि राम्रो हुन्छ, ब्याङ्किङ सेक्टरलाई पनि राम्रो हुन्छ भन्दै अब देशभरिबाट आउनुभएका युवा जोस बटेका साथीहरू, तपाईँहरू आफ्नो आफ्नो हक हित र अधिकारको निम्ति लड्न फुटेर होइन, जुटेर बस्नुहोस्। यसो भयो भने केही पाइँदैन, यो भयो भने सबै थोक लिन सकिन्छ भन्दै राम्रो नेतृत्व चुन्नुहोस् भन्ने शुभकामना दिँदै तपाईँहरूको बिचबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य माननीय सरिता प्रसाईज्यूलाई शुभकामना मन्तव्यको लागि। आदरणीय प्रतिनिधि तथा पर्यवेक्षक साथीहरू, अब हाम्रो कार्यक्रम अन्तिम अन्तिम गइराखेको छ। अब हाम्रो प्रमुख अतिथि ज्यूले आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ।